नमस्कार, फ्री टु लर्न युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आजको यो भिडियोमा आउँदो कार्तिक 15 गते लोकसेवा आयोगले सञ्चालन गर्न लागिरहेको संगठित संस्थाको पूर्व योग्यता परीक्षाका लागि अत्यन्तै महत्त्वपूर्ण र सम्भावित प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ। कृपया अघि बढ्नुभन्दा पहिले यदि हजुरहरू हाम्रो यो च्यानल फ्री टु लर्नमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, किनभने अबदेखि प्रत्येक दिन हामीले यस्तै महत्त्वपूर्ण र सम्भावित प्रश्न उत्तर लिएर उपस्थित हुनेछौँ। अब लागौँ आजको एकदमै महत्त्वपूर्ण र सम्भावित प्रश्नहरूतर्फ। आजको लागि पहिलो प्रश्न रहेको छ, प्रश्न नम्बर 1, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा धेरै र सबैभन्दा थोरै वार्षिक जनसङ्ख्या वृद्धि दर कुन दुई जिल्लाको रहेको छ? यसमा अप्सन कमा रहेको छ सबैभन्दा धेरै काठमाडौँ र सबैभन्दा थोरै भक्तपुर। त्यस्तै ख नम्बर अप्सनमा रहेको छ सबैभन्दा धेरै भक्तपुर र सबैभन्दा थोरै रामेछाप। त्यस्तै ग नम्बर अप्सनमा रहेको छ सबैभन्दा धेरै मोरङ र सबैभन्दा थोरै मनाङ। त्यस्तै सबैभन्दा धेरै चितवन र सबैभन्दा थोरै मुस्ताङ जिल्लामा। यसको सही उत्तर रहेको छ दर्शकवृन्द अप्सन नम्बर ख, सबैभन्दा धेरै भक्तपुर र सबैभन्दा थोरै रामेछाप जिल्लामा रहेको छ। त्यस्तै प्रश्न नम्बर 2 अन्तर्गत रहेको छ, स्वर्ण त्रिभुजमा नपर्ने देश तलका मध्ये कुन हो? क थाइल्यान्ड, ख लाओस, ग म्यानमार, घ चीन। यसको सही उत्तर रहेको छ दर्शकवृन्द घ, अप्सन नम्बर घ चीन। चीन चाहिँ स्वर्ण त्रिभुजमा नपर्ने देश हो। प्रश्न नम्बर 3 मा रहेको छ, दिएका भनाइ अध्ययन गरी सही भनाइ पत्ता लगाउनुहोस्। 1मा कोशी बाँध सन् 1994मा निर्माण कार्य सुरु भई सन् 1998मा कार्य पुरा भएको हो। त्यस्तै 2मा भोटेकोशी बाह्रविसे नजिकै सुनकोशी विलय हुन्छ। 3मा इन्द्रावती नदी जुगल हिमालबाट उत्पत्ति भएको हो। 4 सुनकोशी नदी र इन्द्रावती नदी काभ्रेपलाञ्चोक जिल्लाको दोलालघाटमा एक आपसमा मिल्छन्। अब रहेको छ अप्सन कमा 1, 3 र 4 मात्र सही, अप्सन खमा 1 र 2 मात्र सही, अप्सन गमा रहेको छ 3, 2, 3 र 4 मात्र सही र अप्सन घमा रहेको छ माथिका सबै। यसको सही उत्तर कुन होला त? यसको सही उत्तर रहेको छ क्वेसन नम्बर 3 को सही उत्तर अप्सन ग। अप्सन नम्बर गमा 2, 3 र 4 मात्र सही र माथिको चाहिँ हजुरको 1 नम्बरको गलत रहेको छ, किनभने यसको सही उत्तर हो कोशी बाँध सन् 1954मा निर्माण सुरु भएको थियो भने यसको चाहिँ सन् 1962मा निर्माण कार्य सम्पन्न भएको हो। त्यसकारण क्वेसन नम्बर 1 मा चाहिँ यो चाहिँ गलत रहेको छ र अन्य 2, 3, 4 यी सबै सही रहेका छन्। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, देखाएका भनाइबारे विचार गर्नुहोस्। 1मा नेपालमा जम्मा वडा सङ्ख्या 6743 रहेका छन्। 2मा 3527वटा नगरपालिकामा महानगरपालिका र उपमहानगरपालिका समेत वडा रहेका छन् भने 3216 गाउँपालिकामा वडा रहेका छन्। 3मा रहेको छ, नेपालमा नगरपालिका सङ्ख्या 276वटा रहेका छन्। त्यस्तै 4मा नेपालमा गाउँपालिकाको सङ्ख्या चाहिँ 465 रहेको छ। यहाँ भनेको छ माथिका कुन भनाइ सही छ? अप्सन कमा 1, 3 र 4 मात्र सही, अप्सन खमा 1, 2 र 3 मात्र सही, अप्सन गमा 3 र 4 मात्र सही, अप्सन घमा माथिका सबै। क्वेसन नम्बर 4 को सही उत्तर रहेको छ दर्शकवृन्द अप्सन नम्बर ख। अप्सन नम्बर ख 1, 2 र 3 मात्र सही र अप्सन 4 मा चाहिँ गलत रहेको छ, किनभने यहाँ नेपालमा गाउँपालिकाको सङ्ख्या 465 रहेको छ भनेको छ। यो चाहिँ 465 नभएर गाउँपालिकाको सङ्ख्या चाहिँ 460 रहेको छ। त्यसकारण यो अप्सन नम्बर 4 चाहिँ अप्सन यो चाहिँ गलत रहेको छ। त्यस्तै प्रश्न नम्बर 5 अन्तर्गत रहेको छ, दिएका कथनहरूबारे विचार गर्नुहोस् भनेर दिएको छ। यसमा 1 नम्बर अप्सनमा रहेको छ, नेपालको सानो स्विजरल्यान्ड भनी जिरी दोलखालाई भनिन्छ। 2मा प्रकृतिको वरदान र प्रकृतिको क्रीडा स्थल भनी काठमाडौँ उपत्यकालाई चिनिन्छ। 3मा 2078 सालको जनगणना अनुसार सबैभन्दा कम जनघनत्व भएको जिल्ला डोल्पा हो। त्यस्तै 4 मा रहेको छ नेपालमा बाहेक अन्यत्र नपाइने किरा कालिस नेमिस आप्तोगास्टर नेपालेन्सिस हो। माथिका भनाइबाट गलत कथन छान्नुहोस्। यी माथिका समग्र भनाइहरूबाट गलत कुन छ त्यो चाहिँ छान्नुपर्ने हुन्छ। यहाँ अप्सनमा रहेको छ अप्सन एमा चाहिँ आई र आइआई गलत, अप्सन बीमा चाहिँ दिएको छ आई र आइभी, अप्सन सीमा यो 3 र 4 को, अप्सन डीमा चाहिँ यो 2 र 3 को भनेर भनेको छ। यसको सही उत्तर रहेको छ क्वेसन नम्बर 5 को सही उत्तर अप्सन डी 3 र 2 र 3 को चाहिँ गलत रहेको छ, किनकि यहाँ प्रकृतिको क्रीडा स्थल भनेर काठमाडौँ उपत्यकालाई नभएर यो चाहिँ पोखरा उपत्यकालाई चिनिन्छ। र त्यस्तै 2078 सालको जनगणना अनुसार सबैभन्दा कम जनघनत्व भएको जिल्ला डोल्पा हो भनेको छ। यो चाहिँ डोल्पा नभएर सबैभन्दा कम जनघनत्व भएको जिल्ला चाहिँ जिल्ला मनाङ रहेको छ। त्यस्तै आजको प्रश्न नम्बर 6 अन्तर्गत रहेको छ 2078 को जनगणना अनुसार साक्षरता बढी भएको जिल्ला काठमाडौँ 89.23% रहेको छ भने कम साक्षरता भएको जिल्ला कुन हो? यहाँ अप्सनमा रहेको छ क रौतहट, ख मनाङ, ग जुम्ला, घ महोत्तरी। यसको सही उत्तर रहेको छ दर्शकवृन्द अप्सन नम्बर क रौतहट। 2078 को जनगणना अनुसार साक्षरता कम भएको जिल्ला चाहिँ रौतहट हो, जसमा चाहिँ 57.75% रहेको छ है। 2078 को जनगणना अनुसार कम साक्षरता भएको जिल्ला रौतहट, जुन चाहिँ 57.75% रहेको छ। त्यस्तै आजको प्रश्न नम्बर 7 अन्तर्गत रहेको छ। प्रश्न नम्बर 7 मा नेपालमा सर्वप्रथम क्रेडिट कार्ड सेवा कुन ब्याङ्कले सुरु गरेको हो? अप्सन कमा रहेको छ कुमारी ब्याङ्क लिमिटेड, अप्सन खमा राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, अप्सन गमा चाहिँ एभरेस्ट ब्याङ्क लिमिटेड र अप्सन घमा चाहिँ नोबेल ब्याङ्क लिमिटेड। साथीहरू, हजुरहरूले यीमध्ये कुन अप्सन सही लाग्छ एकैछिन भिडियोलाई स्किप गरेर कमेन्ट पनि गर्दै गर्नुहोला, किनकि यसो गर्दा हजुरहरूको ज्ञान के कति छ भनेर जाँच गर्न सजिलो हुन्छ। यसो गर्नुभयो भने हजुरहरूले यस्ता प्रश्न उत्तर सजिलैसँग याद गर्न सक्नुहुनेछ। र आजको यो 7 नम्बर प्रश्नको उत्तर रहेको छ अप्सन ग Nabil bank limited. Nabil bank लिमिटेडले नेपालमा सर्वप्रथम क्रेडिट कार्डको सुरुवात गरेको हो। यो त्यसकारण यो चाहिँ सही एन्सर रहेको छ। त्यस्तै आजको प्रश्न नम्बर 8 अन्तर्गत रहेको छ आर्थिक वर्ष 2081-82 मा नेपालमा आयात हुने वस्तुहरूलाई क्रम मिलाउनुहोस् भनेर यहाँ दिएको छ है। 1 नम्बरमा रहेको छ डिजेल, 2 कच्चा सोयाबिन तेल, 3 पेट्रोल, 4 मा खाना पकाउने ग्यास, 5 मा फलामजन्य उत्पादन रहेको छ। यिनीहरूलाई क्रमैसँग मिलाउनु भनेर यहाँ चाहिँ हजुरहरूलाई अप्सन दिएको छ, option A, B, C, D. र यो मध्ये सही अप्सन कुन होला, सही क्रम कुन होला हजुरहरूले पनि कमेन्ट गर्नुहोला। र सही एन्सर अर्थात् सही क्रम रहेको छ प्रश्न नम्बर 8 को अप्सन नम्बर सी। यसमा सबैभन्दा पहिला 1 2 3 4 5 यहाँ क्वेसनमा चाहिँ यो चाहिँ क्रमैसँग दिएको रहेछ, त्यसकारण सबैभन्दा सही एन्सर चाहिँ अप्सन सी। 1 मा डिजेल, 2 मा कच्चा सोयाबिन तेल, 3 मा पेट्रोल, 4 मा खाना पकाउने ग्यास र 5 मा फलामजन्य उत्पादन। यही नै सही क्रम रहेको छ। त्यस्तै आजको प्रश्न नम्बर 9 अन्तर्गत लागौँ। हाल नेपालमा विकास मञ्चको रूपमा चिनिने नेपाल सहायता समूहको गठन कहिले भएको थियो? यसमा अप्सन रहेको छ क सन् 1975, ख सन् 1976, ग सन् 1977 र घ सन् 1978। क्वेसन नम्बर 9 को सही उत्तर रहेको छ अप्सन ख सन् 1976 रहेको छ। यो चाहिँ नेपाल सहायता समूहको गठन भएको मिति हो सन् 1976। अब लागौँ साथीहरू आजको 10 नम्बर प्रश्न तथा यस भिडियोको अन्तिम प्रश्नतर्फ। नेपालको संविधान अनुसार राष्ट्रिय सभाको सदस्य मनोनयनको समयमा न्यूनतम कति वर्ष उमेर पुगेको हुनुपर्नेछ? यसमा अप्सन रहेको छ क 55, ख 45, ग 35 वर्ष र घ अप्सनमा रहेको छ 25 वर्ष। यसको सही उत्तर रहेको छ दर्शकवृन्द अप्सन नम्बर ग, अप्सन नम्बर ग 35 वर्ष। यसमा 35 वर्ष उमेर पुगेको हुनुपर्नेछ। यसरी दर्शकवृन्द, आजको यो भिडियोमा संगठित संस्थाको पूर्व योग्यता परीक्षाको लागि सम्भावित तथा महत्त्वपूर्ण प्रश्न उत्तरको पार्ट 1 यहीँ सकिएको छ। यदि हजुरहरू हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया छोड्नुभन्दा पहिले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, किनभने हामीहरूले आगामी दिनमा यस्तै महत्त्वपूर्ण तथा सम्भावित प्रश्न उत्तर लिएर पुनः उपस्थित हुनेछौँ। आजलाई यति नै। ज्ञान बाँडौँ, अघि बढौँ। धन्यवाद।